निर्वाचन आयोगले कुनै पनि निर्वाचनमा मतदाता शिक्षा भनेको एउटा अभिन्न एउटा कम्पोनेन्टको रूपमा रहेको हुन्छ निर्वाचनको लागि। यो विशेष अभियानको रूपमा पनि सञ्चालन गर्नुपर्ने हुन्छ आयोगले। र विगतमा हेर्ने हो भने 79 सालको प्रतिनिधि सभा प्रदेश सभा निर्वाचनमा पनि मतदाता शिक्षालाई प्रभावकारी रूपमा सञ्चालन गर्ने भनेर निर्वाचन शिक्षा तथा मतदाता शिक्षा निर्देशिका भनेर 2078 आयोगले स्वीकृत गरेको र त्यही बमोजिम यो मतदाता शिक्षा कार्यक्रम सञ्चालन भएको थियो। त्यतिखेर पनि यो वडा स्तरहरूमा मतदाता शिक्षा स्वयंसेवकहरू परिचालन भएका थिए। तर निर्वाचन आयोगले अनुरोध गरेका आधारमा नेपाल सरकार सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयबाट निर्देशन भए बमोजिम स्थानीय तहहरूले नै आफैले एउटा आयोजना गरेर त्यहाँ भएका स्थानीय तहमा कार्यरत कर्मचारीहरूलाई नै स्वयंसेवकको रूपमा परिचालन गर्नुभएको थियो। र अब त्यो चाहिँ निर्वाचन आयोगले अराएको तर स्थानीय तहले सञ्चालन गर्नुपर्ने भएको हुँदाखेरि त्यसको अपनत्व चाहिँ स्थानीय तहले त्यति गम्भीर रूपमा नलिएको हो कि भन्ने जस्तो देखिएको थियो त्यतिखेर। र अब त्यसलाई पछि निर्वाचन पछाडि आयोगले समीक्षा गर्दाखेरि पनि स्थानीय तहबाट आफै सञ्चालन भएको कार्यक्रम त्यति प्रभावकारी नभएको हो कि भन्ने उद्देश्यले यो पटक आयोगले आफैले स्वयंसेवकहरू नियुक्ति गर्ने र स्वयंसेवकहरूलाई चाहिँ आफैले तालिम दिएर सम्बन्धित वडाहरूमा परिचालन गर्ने एउटा विशेष मतदाता शिक्षा कार्यक्रम स्वीकृत गरेको छ। सोही बमोजिम चाहिँ अहिले फागुन 3 गतेबाट सबै स्थानीय तहका वडाहरूमा एक एकजना स्वयंसेवकहरू खटिरहनु भएको छ। उहाँहरू चाहिँ मतदाताहरूको घर दैलोमा, विद्यालयहरूमा र बस्तीहरूमा गएर निर्वाचन आयोगले उपलब्ध गराएको नमुना मतपत्र र स्वस्तिक छापको माध्यमबाट कसरी मतदान गर्दाखेरि सही तरिकाको मतदान हुन्छ, मत बदर हुँदैन भन्ने विषयमा पर्याप्त जानकारी उहाँहरूले गराउनुहुन्छ मतदाताहरूलाई। सँगसँगै उहाँहरूको अर्को पनि एउटा मुख्य जिम्मेवारी के छ भने निर्वाचन आयोगले यो पटक कागजलाई कम प्रयोग गरेर मतदाता शिक्षा कार्यक्रम अगाडि बढाइरहेको छ। हामी भन्ने पनि गर्छौँ यो डिजिटल मतदाता शिक्षा कार्यक्रम हो हाम्रो भनेर। र हाम्रा सामाजिक सञ्जालहरू विशेष गरी फेसबुक पेजमा भएका जति पनि मतदाता शिक्षा सामग्रीहरू छन्, त्यहाँ पोस्टरहरू छन्, पम्पलेटहरू छन्, ब्रोसर छ, त्यहाँ भिडियोहरू छन्, एनिमेसनहरू छन्, कसरी सही तरिकाले मतदान गर्ने भन्ने सम्पूर्ण विषयहरू त्यहाँ छन्। ती विषयहरूलाई हेर्ने, अध्ययन गर्ने र त्यही कुराहरू मतदाताहरूलाई देखाउने र यो तरिकाबाट मतदान गर्नुपर्छ अनि मात्रै सही तरिकाको मतदान हुन्छ भन्ने शिक्षा दिने प्रयोजनका लागि पहिलो नम्बरमा त स्वयंसेवकहरू जो स्थानीय तहका स्थानीय परिवेश बुझेका, स्थानीय भाषा थाहा भएका र स्थानीय स्तरमै त्यही वडाहरूमै बसोबास गर्नु हुने स्वयंसेवकहरू हुनुहुन्छ र उहाँहरूलाई मोनिटरिङ गर्नका लागि अनुगमनकर्ता भनेर पनि अर्को नियुक्ति गरेको छ आयोगले। ती चाहिँ हरेक स्थानीय तहका विगतमा निर्वाचन आयोगले निर्वाचन सम्पर्क व्यक्तिको रूपमा नियुक्त गरेर खटाएका व्यक्तिहरू हुनुहुन्छ। उहाँहरूले उहाँहरूलाई चाहिँ स्वयंसेवकहरूलाई तालिम दिनुभएको छ र उहाँहरूले गरेको कार्यको हरेक दिन मोनिटरिङ पनि गर्नुहुन्छ। त्यसको लागि आयोगले केन्द्रीय अफिसमा एउटा छुट्टै वाट्सएप ग्रुप पनि बनाएको छ, सबैलाई यहीँबाट मोनिटरिङ पनि गर्ने गरेको छ। त उहाँहरूले पहिलो नम्बरमा स्वयंसेवक हुनुहोस् या निर्वाचन सम्पर्क व्यक्ति हुनुहोस्, उहाँहरूले निर्वाचन आयोगको आधिकारिक फेसबुक पेज इलेक्सन कमिसन नेपालको ब्लू ट्याग भएको त्यो पेजलाई चाहिँ उहाँहरूले फलो गर्नुपर्छ। फलो गरिसके पछाडि आफ्नो मोबाइलमा सम्पूर्ण विवरणहरू आउँछ। त्यही तरिकाले मतदाताहरूलाई पनि यो पेजलाई फलो गर्न लगाउनुहुन्छ अनि त्यस पछाडि त्यो मतदाताले पनि त्यहीँबाट हेर्नुहुन्छ कस्तो खालको शिक्षा आयोगले दिइरहेछ भन्ने कुरो र उहाँहरूले पनि त्यही कुरो हेरेर उहाँहरूलाई सिकाउनुहुन्छ। अब त्यसले गर्दा हामीले पोस्टर, पम्पलेट, अरू छपाई सामग्रीहरू केही पनि उत्पादन गरेका छैनौँ, केही पनि पठाएका पनि छैनौँ। खालि एउटा नमुना मतपत्रको माध्यमबाट यो देशभरि फागुन 3 गतेदेखि 17 गतेसम्म यो अभियान सञ्चालन भइरहेको छ। 6743 वडामा प्रत्येक वडामा एकजनाका दरले स्वयंसेवक परिचालित हुनुहुन्छ।